लसो फेपुलो टासी दिले खामरिमो सेवानी सेवारो भन्दै म चाहिँ यति बेला हजुरको अगाडि फेरि पनि मैले सानो भिडियो ल्याइराखेको छु। अनि म पाराङ भ्लगको तर्फबाट सबैजनालाई मेरो युट्युब च्यानलमा अनि फेसबुकमा स्वागत गर्न चाहन्छु। र यति बेला चाहिँ मैले भिडियो के ल्याइरहेको छु भने चाहिँ हजुरको अगाडि यहाँ हेर्नुहोस्, हाम्रो मिस्त्री छेउमा छ हो। हेलो हेलो, हाम्रो यहाँ मिस्त्री बाउ चाहिँ एकदमै
घरको मिस्त्री हो।
हाम्रो घरको मिस्त्री हो। आयो, यहाँ चाहिँ के बनाएको भनेर चाहिँ रेडी गरेको छु कि। खास कुरा चाहिँ, ल के भयो, खास कुरा चाहिँ के हो भने खरायोले बेबी दिएको छ, खरायोले बच्चा दिएको छ होइन। खरायोले बच्चा दिएकोले गर्दा चाहिँ उसलाई छुटाउनु पर्ने छ, नभए चाहिँ भालेले यता र उता गरेर भालेले गर्दा चाहिँ, डाँगोले गर्दा चाहिँ त्यो बच्चा चाहिँ मर्ने चान्सेस रहेछ, सम्भव रहेछ होइन। त्यही भनेर चाहिँ अब हामीले चाहिँ बच्चा छुटाउनु लागि अनि त्यो भालेलाई पनि छुटाउनु लागि चाहिँ अलिक ठुलो खोर बनाएको नि त हो। अनि ल भिडियो हेर्नुहोस् त। अनि मैले म्याउसे, ओइ म्याउसे।
हेलो।
यहाँ आइज। के भयो, फोन आयो? यो त बिजी भइहाल्छ, अब रात पनि पर्नु आँट्यो। लु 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 लु, बट्टाबट गरौँ त, रात पर्छ नभए।
कोही भेटी कोही।
रात पऱ्यो भने फेरि बिजोक हुन्छ अहिले हो। आज त सक्दैन रहेछ, भोलि त सक्छ हो। अब काम चाहिँ अब आज चाहिँ नसक्ने रहेछ होइन, अब भोलि चाहिँ सक्छ होला है। र पनि अब भिडियो तपाईँले हेरिदिनुहोस् है, के कसो हुन्छ। फाइनल भएरै म तपाईँलाई भिडियो ल्याउने छु। आज चाहिँ काँटे सिधा ठाउँमै। रात पनि पर्न लाग्यो। यहाँबाट उँभो हेर्नुहोस् त, स्कुललाई चाहिँ कलर गरेर मजाको देख्नु थालेछ नि अहिले त हो। अब स्कुल लाग्नु लाग्यो हो, मजाको कलरिङ भएछ हो। अब यस्तो छ है साथी हो। अर्को कुरा चाहिँ म के भन्छु भने, खासैमा भन्नुपर्दा चाहिँ तपाईँहरूलाई मैले अस्तिदेखि तपाईँहरूको अगाडि मैले भिडियो ल्याउनु सकेको थिएन है। म क्षमा चाहन्छु, म पाराङ भ्लगबाट तपाईँहरूलाई क्षमा चाहन्छु ल। मेरो युट्युबका जतिजना युट्युब फ्यामिलीहरू हुनुहुन्छ, युट्युबका फ्यामिलीहरूलाई म एकदम हृदयभित्रबाट म क्षमा माग्न चाहन्छु, किनकि मेरो त्यति बेला ह्यान्डसेट राम्रो थिएन हो, र नेटवर्क राम्रो थिएन, नेटवर्क पनि राम्रो नभएको अनि मोबाइल पनि राम्रो नभएको। अनि अहिलेको घडी चाहिँ मैले मोबाइल नयाँ किनिसकेको छु, अनि नयाँ मोबाइलबाट हजुरलाई नयाँ भ्लग सुरु गरिरहेको छु ल। अनि मेरो भ्लग कस्तो हुनेछ, आजदेखि मैले तपाईँहरूलाई फेरि पनि नयाँ भ्लग सुरु गरेको छु। अनि मेरो भ्लगलाई तपाईँले माया गरेर जाइदिनुहुन्छ भन्ने म पुरा आशा गरेको छु, आशा राख्दछु ल। तपाईँले सबैजनाले मेरो भ्लग चाहिँ आजको खरायोले बेबी दिएको छ, अनि त्यो खरायोको बेबीलाई छुटाउनु लागि चाहिँ मैले चटक्कै परेको खोर, खरायोको घर बनाउन लागेको छु। र हाम्रो घर बनाउने चाहिँ मेरो मिस्त्री बाउ हुनुहुन्छ, एकदमै स्पेसल। त्यस्तै चाहिँ हजुरहरू सबैजनाले साथ र सपोर्ट गर्दै लाइक अनि कमेन्ट र सेयर पनि गर्दै जाइदिनुहुन्छ भन्ने म आशा व्यक्त गर्न चाहन्छु है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फाइनली अहिले हामी चाहिँ बाँस पुगेन कि, बाँस काट्नु गएको हो। बाँस काट्नु।
देखाइदिनु, हिमाल।
हिमाल त देखाउँछ नि, हिमालमा मौसम राम्रो छैन कि आजको।
हिमालको मान्छे हो हामी।
कस्तो छ मौसम यी पहाड एरियाको है?
पहाडमा जङ्गल हुन्छ नि।
जङ्गली मान्छे चाहिँ नभन फेरि। पहाडी इलाकामा बस्ने हामी मानव जाति हो भन न बरु।
मानव जाति त हो हामी, यो त सबलाई याद छ नि। हाम्रो यता डाँडा काँडा जङ्गलै जङ्गल हो।
बमपोक चाहिँ नलिई आएछ नि अन्त फिक्क।
ए।
लु, ल्याऊ, ल्याऊ, बमपोक ल्याऊ। के लाटा जस्तो बमपोक बिना आएछ त अन्त। तिमीले खिप्दै थियौ अनि चिर्दै थियौ। बमपोकै बिना आएछ हामी त यार। अब पर्खिने बेला भयो नि। यहाँ बसौँ एकछिन। ओफ। यहाँ चाहिँ हाम्रो फुर्बा भाइको घर। कता गएछ फुर्बा भाइ? ए, आउँदैछ है युट्युबमा, युट्युबमा आउँछ है। आज चाहिँ खरायो खोर बनाएको युट्युबको भिडियो क्या, खरायो खोर बनाएको कि, त्यसको लागि युट्युबमा लङ भिडियो हाल्दैछु नि त, अब हाल्ने होला।
अन्त अहिले चाहिँ रेकर्डिङ गर्दैछु। आमा, के मजाको देखेको यो।
उयो।
आइफोन 17 प्रो, अस्ति मैले भनिनँ, ल्याइ छ नि।
यो चाहिँ सब उयो के थियो? ओ, हम आ गया।
आ गया रे, आ गया।
बहुत दूर से आ गया।
के?
दामी आउँदैछ क्यामेरा चाहिँ।
प्रो हो नि। हेर न।
Pro Max.
Max Max होइन, प्रो।
Pro Max, Pro Pro, Pro।
Pro Max एउटै हो तर सेम हो। त्यो चाहिँ लामो हुन्छ कि।
अलिक ठुलो।
अलिक लामो हुन्छ, ठुलो, अप्ठ्यारो हुन्छ बोक्नु नै। काम चाहिँ एउटै हो तर सिस्टम एउटै हो। प्रो र म्याक्समा चाहिँ पुरा एउटै हो।
सब यस्तो हो, याद छ तपाईँलाई? यतापट्टि हिँड्नु नि हो, सब यस्तो हो।
कसरी म भुल्छु नि लाई तिम्रो त्यो मायालाई। उहाँ कोपी कस्तो राम्रो छ नि त। अम्बो, उहाँ कोपी हेरौँ न एकछिन, कोपी देखाइदिन्छु ल। अरे वाह, हाम्रोमा चाहिँ बस्तीमा चाहिँ कोपी चाहिँ यसरी रोपेको छ है। आमामाम, हेर्नु यहाँ। ए रोकाइले त छिप्पिनु आँटेछ यहाँ त। ए एउटा त यहाँदेखि उँभो चाहिँ स्कुलको एरियामा काम हुँदैछ, ड्याङ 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 गर्दा क्या। उफ, आरी लग्यो, कहाँ गयो? हिजो अर्कैसँग देखे। दुईटा पो लाग्ने भयो त है।
दाजुले काटेको बाँस।
यो चाहिँ काट्नुपर्ने त खेतमै हो नि हौ। अप्ठ्यारो छ नि तर खेतमा त खेतमा होइन।
अलिक गहिरो छ नि।
आइतेरिको झुल्से झुल्से छ नि।
आँखामा लाग्छ है।
यो त सक्दैन काट्नु।
त्यो नकाट्नु।
आम्मौ।
कुन सजिलो छ त्यही काटौँ न। त्यो बेसी पाकेको काट्नु त।
ए।
वो वाला अच्छा है।
काट्नु त यही काट्नु खोजेको कि अप्ठ्यारो भयो नि त भाइ।
कुछ पाने के लिए कुछ खोना पड़ता है ना, त्यही हो।
बाँसको आँखा काट्छ नि। अलि यता आउनु नि। विदेशी। बाँसको यस्तो आँखा काट्दा चाहिँ पहिलाचोटि चाहिँ यस्तो डाइरेक्ट यहाँ हान्नु हुँदैन। हो, यहाँ देखाउनु त। डाइरेक्ट यहाँ हान्नु हुँदैन। पहिला चाहिँ यहाँ दिनुपर्छ यसरी। पहिला यहाँ दियो भने चाहिँ यसो गर्दा चाहिँ के हुन्छ? ए, पट्टै। यो है बाँसको हाँगा काट्ने तरिका चाहिँ। इजी हुन्छ क्या।
त्यही त, कतिजनालाई त्यस्तो याद हुँदैन नि।
नठान्नु पर्ने टुप्पा त। अलिक फाल्न, फाल्ने भाग राख्न। फालेर चाहिँ लिन। ओइ, हँ?
8 इन्ची फेरौँ न त्यसो भए।
8 इन्ची? अलिक छड्के काटेको छु नि त मैले पर बम्बुकले चाहिँ।
त्यो त फिट गएको नि।
अँ, त्यसो भने 80 कहाँ छ? अलि यता काट्नु। अँ।
ब्यासी काट्नु, ब्यासी। त्यत्रो फाल्दैन हौ, हाफ 4 इन्ची फाल्नु नि।
दुईपट्टि आँखा अलिक भेट्छ नि।
ए ल ल ल। गरम भयो यार, आम्मामा। गरम हुनु थालेछ है साथी हो। अब चाहिँ बम्बो त लगाएँ नि, बम्बो त डाल्यो कि मैले, तर यो दुईवटा उठाउनु त मलाई गाह्रो हुने भयो नि। अब यहाँ क्यामेरासँग छ, तर पनि केही छैन, म बोकिहाल्छु। बोक देंगे हम, बोक देंगे यार, हम कोही बात नहीं, मुर्गी का दाँत नहीं। चलो भाइ चले भनेर चाहिँ चक्कैसँगले। ए उठ्दैन त लो तर के भयो, गरौँ रहेछ त यो बाँस त अन्त। ल झट्टै उठेन हौ यार। उफ। लु अब बोक एकजना चाहिँ ऊ पर पुगिसकेछ। अरे बिस्तारै हिँड्न यार, कति छिटो गइहालेको यार। उसै यहाँ आऊ, उसै त्यहाँ बसेछ। टनलमा हो, गुफामा।
टनलमा पस्यो, टनलबाट बाहिर निस्क्यो।
गुफाबाट निस्क्यो। ओइ ठुलो रहेछ बाँस त।
राम्रो छ, सिपालु भएछ।
छिप्पाङ चिर्दा चाहिँ आँखाको पट्टि काट्नुपर्छ, टक्कै आँखा हेरी क्या।
कस्तो कडा छ हौ।
अलिकति घाँस ल्याउनु न यस्तो हातमा खुट्टा पस्यो भने त स्वात्तै ब्लेड त्यस्तो हुन्छ।
हल्का फल्का हालिदिनु, हल्का फल्का।
यस्तो हुन्छ।
त्यो सबैहरू त्यस्तै गरिदिनु त्यसो भए।
दार्जिलिङ गर्नैपर्छ।
त्यो बोट माथि छ, त्यो बोट माथिको बोटमा लाइन छ, ए माथि एउटा बोट छ नि,
कुन नि त्यसमा लाई छ होला, हुक गएको छ, हुक त्यस्तो अङ्कुशी ल्याउनुपर्छ।
त्यो बोट ल्याउँ तल।
ड्रिल मेसिनले छेड्नुको खास कारण चाहिँ फुट्छ, बाँस फुट्छ भनेर चाहिँ ड्रिल मेसिनले चाहिँ छेड्यो। त्यसपछि किल्ला हान्नु चाहिँ मजबुत हुन्छ नि त हो, त्यसरी चाहिँ लगाएको हो।
देखाउँ भन्छु, कन्डो देखाउँछु।
अरे, यतापट्टि आउनुपर्छ नि तपाईँ।
म त्यहाँ हुँदा तिमी उँभो फर्किन्छ, उँभो गयो भने उँधो फर्किन्छ यार। छ्या।
कामै यस्तो खालको परिजान्छ, घरि यता घरि यता।
आयो, तिमी यता फर्केन, फेरि म उँभो गएर देखाउँदा फेरि उँभो कन्डो देखाउँछ यार। अन्त फाइनली दैलो पनि रेडी गर्यो हो। यी दैलो टकटक दैलो खोल त निपेन, एउटा एउटा कोठाको दैलो। दैलो, सेकेन्ड दैलो हो। ओइ आरामले, दामी। अब भनेपछि हामीले यो जाली लाउने छ पछाडिपट्टिबाट चाहिँ टक्कैसँगले जाली लाउने हो। खोइ मकै खाऊ न हामी।
मकै आयो
आमामामामा। वा, अरे काँचो छ मकै त।
होइन?
हो?
पाएँ। दुईटा मिक्स गरेर सरकारी र त्यो हाल्नु।
दाँत खत्तम भएछ नि।
ए,
मकै खाऊ।
मकै खानु।
मकै खेला। मकै देखाउनु पऱ्यो लु जाडोमा। त्यस मकै खाउँ त ट्याङ्की ड्याङ। हाम्रो दुईजनाको काम सक्नै आँट्यो। कति बज्यो? 3 बज्यो क्या हो?
3 बज्यो होला। स्कुल छुट्यो, टिचर भयो नि।
हजुर?
स्कुल छुट्टी भयो, टिचर भयो नि।
ए, अँ। ए, नसक्दा भाँच्छ खुट्टा।
एकछिन ल, म तल आइहाल्छु। किन हुँदैन? के भन्छ हौ?
त्यस्तो थोरै हुन्छ।
अहिले रेकर्ड गऱ्यो, बादमा रेकर्ड कुन कुन काटकुट गऱ्यो।
अन्त गफ गफ गरेको, काम गरेको भिडियो हुनु पर्दैन क्या?
मन पऱ्यो। अहिले काम गर्दै भिडियो गर्दै मात्रै गर्नु। अहिले नै छोड्नुपर्छ, यो त जरुरी कुरा होइन नि।
अरे भिडियो त बनाउनु पाउन, अन्त भिडियो बनाउनु नपाइकन त कसरी रेकर्ड हुन्छ हौ? तिमीले त कुरा त घरिघरि बुझ्दैन रहेछ अन्त।
यति रात पऱ्यो कि हेर, खरायोको खोर हिजोदेखि सुरु गरेको। फाइनल्ली है, अब चाहिँ एकदमै सबैजना मेरो युट्युबको साथीहरू, फ्यामिलीहरू सबैजनाले मेरो भिडियो पक्का हेरिदिनु भयो होला भनेर मैले पुरा आशा गरेको छु है। अनि मेरो भिडियो हेर्नुहोस् त, खरायोको खोर चाहिँ बनिएर एकदम रेडी गरेको छु है। अनि यहाँ दैलो यस्तो छ होइन, दैलो यहाँ कुखुरै पाल्ने जस्तो भयो त, लु कुखुरै पाल्ला जस्तो भयो। यसै ओइ दैलो चेप्यो के हो? यहाँनिर सेकेन्ड दैलो, थर्ड दैलो हो। आमामामा, लु चटक्कै भयो नि त। अन्त छाना पनि ठोकिसक्यो हो।
यसलाई हाल्दैन अहिले।
के अहिले हाल्नु हुँदैन? बच्चा छ कि?
होइन, यो ठुलोलाई।
अह, अहिले होस्। ल साथीभाइ हो, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? खरायोको खोर चाहिँ बनिसक्यो। अनि सबैजनाले मेरो भिडियो हेरेर माया दिनु होला भन्नु चाहन्छु है। मेरो भिडियोलाई माया गर्नु भनेको लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अन्त जति सक्दो चाहिँ नयाँ जो पनि जोडिनुहुन्छ, नयाँ जतिले चाहिँ सब्सक्राइब गरेर जाइदिनु होला भन्ने म पुरा आशा गर्नु चाहन्छु। ल साथीभाइ, यो भिडियो यहीँसम्म अन्तिम गर्नु चाहन्छु है। यो भिडियो यहीँ अन्तिम गरेँ भन्दै यो भिडियो यहाँ राखेँ। ल बाई बाई एकदम ल।